नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.
काले दाई भन्नु यति रिसाउँछ होइन, यस्तो अफेन्डेड हुन्छ। मैले सबैले काले दाई भन्छ केही पनि हुँदैन, मैले काले दाई भनेपछि एकदम रिसाउँछ, फेरि लिटरली रिसाउँछ नि क्या।
निश्चल बस्नेतलाई तपाईँ कति जन्मसम्म झेल्न सक्नुहुन्छ?
कति जन्मसम्म, जन्मौँ जन्मसम्म झेल्नलाई एकदम गाह्रो हुने मान्छे छ बरु उहाँले चाहिँ मलाई कति जन्मसम्म झेल्नुहुन्छ भन्ने कुरा हो। झगडा परेको छ भने मैले झगडा परेको छु भन्छ नि, तपाईँको हेडलाइन चाहिँ निश्चलसँग जहिले झगडा पर्छ भन्नुहुन्छ क्या। मलाई त एकदम एकदम इरिटेटेड हुन्छ क्या म यो जसले पनि झगडा हुन्छ, अफिसै झगडा हुन्छ नि, बुढाबुढीमा झगडा हुँदैन त।
यो आइसक्यो हेडलाइन हो, आइसक्यो।
भोलि तपाईँसँग म 2-3 दिन सँगै बसेर काम गर्नु पऱ्यो भने त झगडा हुन्छ भनेपछि बुढाबुढी त्यो चाहिँ।
धेरै हाम्रो फिल्म इन्डस्ट्रीमा कति भएको छ?
तर केही कुरा उहाँको हुन्छ नि पर्सनल बिहेभियर चाहिँ के भन्दाखेरि चुरोट खानुहुन्छ उहाँ होइन एकदम धेरै। अभियसली त्यो कुरा राम्रो होइन, त्यो नखायो भने राम्रो हो।
नयाँ नयाँ न्युज नेपालको अर्को एउटा श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म शिशिरको र आज फरक अतिथिको साथमा उपस्थित भएको छु। मेरो साथमा हुनुहुन्छ यति बेला कि चर्चित अभिनेत्री स्वस्तिमा खड्का। स्वागत गर्छु म स्वस्तिमाजीलाई, स्वागत छ।
Thank you very much.
स्वस्तिमा खड्काको जीवनमा होस्टेल रिटर्न्स, कुची कुची होइन, धेरै कुराहरू हाइलाइटवाला क्या म कुरा गर्दैछु अहिले आएर कुटुमा कुटु भने जस्तै। अनि बिचमा वैवाहिक जीवनको कुरा, ती कुराहरू धेरै नै हाइलाइट भए। यो होस्टेल रिटर्न्स रिलिजपछि एउटा चाहिँ सस्पेन्स प्याकेजको रूपमा बिहेको कुरा एक्कासी आयो होइन। त्यो बिचमा के भयो त्यो हामीलाई कथा कहानी केही पनि थाहा छैन, अब त्यो हुन्छ नि, त्यो पनि बुझ्न चाहन्छु म। निश्चललाई कहाँ भेट्नु भएको थियो पहिला?
मैले फर्स्ट टाइम हेरेको उतै हो, तिनकुनेमा भेटेको थिएँ, मलाई लिन आउनु भएको थियो उहाँले, अनि म चाहिँ गएको थिएँ फर्स्ट टाइम। मलाई फर्स्ट मिटिङ भनेको चाहिँ
त्यो भनेपछि त्यो फेसबुकमा कुराकानी भइसकेपछि भेट हो,
ए हजुर, फेसबुकमा चाहिँ हाम्रो कुराहरू भइरहेको थियो। मलाई we knew each other एकदमै पहिलादेखि नै फेसबुकमा थियो होइन, तर कुरा पनि हुन्थ्यो एकदम फर्मल कुरा, अब कति भन्नु कि यही कुरा मात्रै एकदम फर्मल कुराकानीहरू हुन्थ्यो।
मैले सुनेको छैन क्या।
मेरो के काम आयो, राम्रो काम गरेको छु मैले भनेपछि congratulations, you can do even more better योभन्दा होइन, यस्तो त्यस्तो भनेर मलाई मेसेज गर्नुहुन्थ्यो। उहाँको फिल्महरू आउँदैछ भने अल the best यताउता भनेर मैले एकदम फर्मल के, एकदम फर्मल कुराकानी हुन्थ्यो। अनि तर मलाई एज अ पर्सन मलाई एकदम राम्रो लाग्ने मान्छे हो उहाँ।
तपाईँको फर्स्ट सम्बोधन पनि निश्चल दाई भन्ने भएन कि निश्चलजी नै भन्यो?
जी पनि भनेन, मैले निश्चल भनेर बोलाउनै परेको थिएन क्या। मैले हजुर तपाईँ भन्थेँ, तर निश्चल दाई पनि भन्दैन।
हजुर,
तर अहिले म भन्छु कि निश्चल दाई भएको, निश्चल दाई भने भए हजुर मेरो यस्तो हुन्थ्यो अहिले भनेर हुँदैन थियो भनेर भन्नुहुन्छ क्या अहिले निश्चलले। निश्चल त्यस्तो भनेर हुन्छ नि, त्यो कस्तो त्यो मैले दाई भनेन त्यसो भए त्यति बेला दाई त्यही त म पनि सोध्छु क्या, मैले दाई तर कहिले भन्नै परेन क्या अगाडि, मैले भनेन दाई नै भन्न, किन भनेर मलाई थाहा छैन होइन।
किनभने एजको हिसाबले त होइन, म दाई नै
अनि भन्यो त्यस्तो कुरै हुँदैन त्यो, एक त दाई भन्नुपर्ने निश्चल दाई यताउता भनेर कुरै भएन कि उहाँसँग काम गरायो भए चाहिँ मैले भन्थेँ होला अभियसली, किन डिरेक्टर भइसकेपछि मैले निश्चल दाई भनेरै कुरा गर्थेँ होला, त्यो भएन। अनि त्यही यताउता कुराहरू फर्मल कुराहरू भइरहेको थियो। अनि एक्कासी उहाँले एक दिन कुरा गर्दै जाँदा अलिकति एक दुई दिन अलि हामी मजाले क्लोजली कुरा गर्न थालेको थियो। I don't भुइँचालो पछि के भएर त्यो हामी कुरा गर्दा गर्दै हाम्रो अलिकति क्लोजली कुरा हुन थालेको थियो। त्यसपछि उहाँले मलाई एक दिन खाजा खान जाने भने यस्तै टाइमतिर मलाई भन्नुभयो। अनि पछि मैले चाहिँ ल ल भनिहालेँ फर्स्टमा होइन, खाजा खान जाने भनेपछि तिमीलाई हुन्छ भनेर मैले टेक्स्ट रिप्लाई गरिहालेँ क्या। कहिले पनि लाइक केटाहरूले खाजा यता जाउँ उता जाउँ कहिले पनि नजाने मान्छे हो खासमा चाहिँ होइन, त्यति बेला चाहिँ ल भनेर भनिहालेँ। अनि पछि यस्तो रेडी हुँदै गर्दा ला के सोच्यो होला मलाई खाजा खान जाउँ भनेपछि ल भन्ने बित्तिकै भनेर सोचेको थिएँ कि मलाई अलिक याद आउँछ क्या त्यो कुराहरू। म निश्चललाई नै भन्छु कि यस्तो सोचेको थिएँ मैले त्यति बेला भनेर। अनि पछि ल लिन आउँछु म तिमीलाई भनेर भने, अनि पछि लिन आउनुभयो मलाई घरनिर। अनि पछि हामी went to Road House Cafe अनि पिज्जा खायो, अनि मलाई घर ड्रप गरिदिनु भयो। अनि त्यो
त्यो ओके यस भन्नुपर्ने कारण के थियो? त्यो बिचको कुराकानी हो अथवा चाहिँ निश्चल बस्नेत एज अ लुटको डिरेक्टर भएर तपाईँलाई मन परे हो, अथवा त्यो बिचको कुराकानीले गर्दाखेरि एज अ ह्युमन बिङ उहाँ मन परेर हो, के हो त?
यसो मैले त्यो डिरेक्टर भनेर त्यो त दिमागमा थिँदै थिएन उहाँ निश्चल बस्नेत डिरेक्टर। मैले भने इन पर्सन मलाई एकदम राम्रो लाग्ने मान्छे हुन्छ नि। अब कति कुरा त फेसबुकको थ्रुबाट पनि मान्छेले जज गर्न हुँदैन हुन, तर मैले जज गरे अनुसार चाहिँ मलाई एकदम राम्रो लागेको मान्छे हो उहाँ होइन। मैले त्यो उहाँलाई खासै भन्दिनँ यो कुरा चाहिँ, तर उहाँसँग कुरा गर्नुभन्दा यताउता हुन्छ नि उहाँको त्यो हेर्दा जति मैले इन्टरभ्युजहरू हेरेको थिएँ यताउता हेर्दाखेरि चाहिँ मलाई एकदम राम्रो लाग्यो मान्छे हो। त्यो डिरेक्टर, लुटको डिरेक्टर, कबड्डीको एक्टर यताउता भनेर होइन हुन चाहिँ, तर मलाई राम्रो लाग्ने मान्छे। अनि प्लस मलाई राम्रो लाग्थ्यो होइन, त्यही भएर उहाँले भेटौँ भन्ने बित्तिकै मलाई हुन्छ भने फर्स्टमा चाहिँ मलाई अरूहरूले नि अब कतिजना केटी भइसकेपछि अभियसली भनिहाल्छ केटा मान्छेले त जाउँ त, कहिले पनि म भेट्नु नजाने क्या, त्यसरी डेटिङ जाने भने त म थाहा पनि थिएन कहिले डेटिङ सेटिङ कहिले जाँदा पनि गएन होइन। अन्त फर्स्ट डेटिङ त्यही भन्दा पनि हुन्छ।
फर्स्ट डेटिङ त्यही भयो।
अनि त्यो उहाँले मलाई जाउँ भन्ने बित्तिकै हुन्छ भने पछि त्यो ला के सोच्यो होला, हुन्छ जाउँ भन्ने बित्तिकै हुन्छ भने जस्तो लागेको थियो। पछि त्यस्तो के नर्मल्ली भेट भयो, नर्मल कुराकानी भयो, घर फर्क्यो।
ओके, त्यो भेट चाहिँ केही एकअर्का लजाउने शर्माउने त भएन?
म त लजाउँदै लजाउँदैन थिएँ, यसै पनि के त्यो हुने चान्सै थिएन होइन। अनि म चाहिँ फर्स्ट टाइम कोही मान्छेले भेट्न लाग्छु भने चाहिँ उहाँलाई कम्फर्टेबल होस् भनेर म पनि अलिक धेरै हुन्छ नि, अलिक हावा भएर हुन्छु क्या भनेर, अलिक कम्फर्टेबल होस् म भेट्न लागेको मान्छेलाई भनेर पनि अलिकति फर्स्ट टाइम बोल्दिनँ, जिस्कीतिर नि गर्छु होइन। त्यो भएर त्यस्तो म नै बोलिरहेको थिएँ, अनि त्यो एउटा त्यो अनकम्फर्टेबल त्यो इन्भाइरोमेन्टै भएन।
ओके, अब माया पिरतीको कुरा चाहिँ कहाँबाट सुरु भयो त भन्नाले मन पराउने ओर्ने अथवा चाहिँ प्रपोज गर्ने ती विविध कुराहरू, यो साथी त जस्तै भयो त्यहाँ त माया कसरी छिर्यो सम्बन्धमा?
अनि त्यही हो, त्यसपछि भेट भयो, अनि त्यसको भोलिपल्ट हामी भेटेन, त्यसको नेक्स्ट डे फेरि पर्सिपल्ट भेट्यो, त्यसपछि रेगुलर दिनदिनै भेट्यो भेटेँ क्या, भेट्यो, कहाँ कहाँको जाने, लङ ड्राइभ जाने, यताउता भयो क्या। त्यसपछि खालि कता कता जाने, के काम चाहिँ केही पनि नहुने, यतिकै भेट्ने, कहाँ कहाँ गइरहेको चाहिँ रमाइलो क्या। त्यसपछि अलिक सम्झिँदाखेरि रमाइलो लाग्छ। अनि भेट्ने यताउता ग्रेजुअली त्यो लभ चाहिँ ग्रो हुँदै गयो। लभ भन्दा पनि फर्स्टमा भनौँ न एकअर्कालाई मन पर्न थाल्यो, उहाँको बानी मलाई मन पर्न थाल्यो, मलाई मेरो बानी उहाँलाई मन पर्न थाल्यो। त्यसपछि त्यो बच्चा जस्तो I love you, do love me भन्ने हुँदै हुँदैन रहेछ क्या। त्यसपछि थाहा भइहाल्छ नि, तपाईँले मलाई सँगै दिनदिनै भेट्न थालेपछि, बोल्न थालेपछि तपाईँले मलाई मन पराउँछ, मैले तपाईँलाई मन पराउँछ भने थाहा भइहाल्छ नि होइन। त्यो मन नपराउनु भए जस्तो दिनदिनै किन भेट्न जान्छ त, किन गर्छ त होइन, टाइम स्पेन्ड गर्न रमाइलो लाग्ने भएर नै भेट्न जाने हो नि त। त्यसपछि त्यो अनि कुरा गर्दा गर्दै एकअर्कालाई थाहा पायो मन पराउँछ भनेर, अनि यत्तिकै त्यो I love you जस्तो त्यो चाहिँ भएन।
ओके, त्यो खालको सम्बन्धमा कति टाइम हजुर रहनुभयो भन्नाले एउटा नभनिएको माया प्रेम
त्यो त लाग्यो होला एक दुई हप्ता मात्रै, 10-15 दिनमै
भनेपछि सिधै बिहेको प्रस्ताव आयो। अब त्यसपछि
होइन। त्यसपछि चाहिँ हामी लाइक भनौँ 2-3 महिना रिलेसनसिपमा भएपछि चाहिँ बिहाको कुरा भएको।
2-3 महिनापछि यो
2-3 महिनामा पनि कुरा भइरहेको थियो, तर एकदम अग्रेसिभली कुरा भएको, बिहा नै गर्ने भनेको चाहिँ 2-3 महिनापछि चाहिँ अलमोस्ट फिक्स जस्तो भनौँ न त्यो भएको। 2-3 महिना
कहाँबाट निस्क्यो यो कुरा? तपाईँ साइडबाट त होइन होला।
होइन, यस्तो हाम्रो चाहिँ फ्यामिली फ्रेन्ड जस्तो हो, एकजना हुनुहुन्छ, उहाँले चाहिँ दुईवटा फ्यामिलीलाई चिन्ने जस्तो, अनि उहाँले कुरा गर्दाखेरि चाहिँ कुरा भएको।
अहिले आएर कुराहरू कति म तपाईँको फ्यानहरूले भनेको कुरा सुन्छु होइन, अब कति सानो उमेरमा बिहे गर्यो स्वस्तिमाले यहाँ होइन, फ्यानको मन त दुखिरहेको नै छ, तैपनि चाहिँ के होला कस्तो होला भन्छन् क्या, सम्बन्ध दिगो हुँदैन कि भन्ने खालको कुरा पनि तपाईँले पनि सुन्नुहुन्छ होला। अहिलेको फेजमा सम्बन्ध गजबको छ है।
यस्तो हो क्या, मान्छेहरूले जे पनि जज गर्छ क्या, त मान्छेहरू जजमेन्ट हुन्छ नि, मान्छेहरूले जज गर्छ नि, राम्रो नराम्रो जे भए पनि रमाइलो लाग्छ मलाई हेर्दाखेरि चाहिँ, यस्तो हुँदैन रे त्यस्तो हुँदैन रे। हामीले हाम्रो रिलेसनसिपमा, हामी रिलेसनसिपमा थियो भनेर त मान्छेलाई थाहा पनि थिएन नि त, थाहा थिएन तपाईँहरूलाई पनि। थाहा भएको भनेको हाम्रो बिहाको कुरा आइसकेपछि इङ्गेजमेन्टको त बल्ल भनौँ न इङ्गेजमेन्ट फिक्स भइसकेपछिको न्युज आएको हो नि त, हाम्रो त रिलेसनसिपको न्युज आएको होइन। हामी त पब्लिक पनि गराएको थिएन, कहिले फोटोजहरू यताउता सँगै राख्ने, हामी त्यस्तो बाहिर उहरूमा पनि प्रोग्रामहरूमा पनि जाँदैन थियो नि त कहिले पनि। अनि त्यही भएर सो थाहा थिएन मान्छेहरूलाई पहिला। अनि जज पछि बिहा भइसकेपछि धेरैजना जज गर्नुभयो, मैले यताउता देख्थेँ पनि होइन, पब्लिकहरूले यस्तो त्यस्तो भनेर भन्नुभयो। तर अहिले त्यही मान्छेहरूले नै they support अस के, दुईजनाको देखेर अनि हाम्रो फोटोहरू हेर्न मन पराउने, हामी सँगै देख्न मन पराउने, जस जज गर्नुहुन्थ्यो।
पहिलो भेटपछिको बिहेसम्मको पिरियड बताउन सक्नुहुन्छ? कति कति महिना वर्ष के हो?
वर्ष भने त मैले त्यस्तो पहिलो भेटदेखि भनेको त हाम्रो एकछिन let me count ल, मलाई ठ्याक्कै याद छ क्या अहिले। पहिलो भेटदेखि इङ्गेजमेन्टसम्म चाहिँ 7 मन्थ्स रहेछ।
चिनजानको वातावरण, एकअर्काले चिन्ने सबै कुरा नै त्यतिमा भयो। तपाईँ हुन्छ नि आफूमा मान्छे सही हो, म जीवन जिउन सक्छु, स्पेन्ड गर्न सक्छु भन्ने त्यो खालको डिसिजन 7 महिनामा लिनुभयो नि त।
डिसिजन भन्दा मैले डिसिजन लिएको 7 महिनाभित्र पनि, 7 महिनाभन्दा अगाडि नै लिएको डिसिजन। मान्छे चिन्नलाई you don't have to spend like life त्यो हुन्छ नि 1 इयर 2 त्यस्तो हुँदैन। मान्छे मलाई त्यस्तो लाग्छ क्या चिन्नलाई भनेको तपाईँलाई मैले एकचोटि देखेपछि केही हदसम्म त म तपाईँ कस्तो मान्छे हुनुहुन्छ भने त्यो थाहा पाउन सक्छु नि त। अनि झन् मैले त उहाँसँग भनौँ दिनदिनै भेट्ने, दिनदिनै कुरा हुने भइसकेपछि त एक दुई हप्तामै ल मान्छे राम्रो रहेछ। यसै त मलाई पहिलादेखि मनपर्ने होइन, राम्रो लाग्ने मान्छे, झन् त भेटिसकेपछि त उहाँको त्यो सबै कुरा मन पर्न थालेपछि त ल ठिक रहेछ भने जस्तो फिल भयो।
ओके, तपाईँले अहिले सम्बोधन गर्दा निश्चल दाईलाई के भनेर बोलाउनुहुन्छ?
सबैले क्वेसन छ त मैले कहिले आन्सर दिएको छुइनँ कि यसको बारेमा चाहिँ म आज पनि भन्दैन। म अरूसँग भन्दा यहाँ कुरा गर्दा म निश्चल निश्चल भनेर कुरा गरेर हुन्छु, तर म निश्चललाई के भन्छु भनेर चाहिँ मलाई अहिलेसम्म धेरैले सोध्नु भएको क्वेसन हो, तर म चाहिँ भन्दैन।
हो, त्यो चाहिँ अब हामीले सुन्नै पर्ने भएन उहाँलाई, उहाँ नजिक हुँदाखेरि।
एकदम सेक्रेट हो। त्यस उहाँसँग कहिले कुनै दिन भेटेर मलाई इन्टरभ्यू लिनुभयो भने चाहिँ भनौँला सँगै भएको बेलामा
कहिले काले दाई भन्नुभएको छ, उहाँको नाम त अहिले काले दाई भइसकेको छ।
काले दाई भन्यो भने यति रिसाउँछ होइन, यस्तो अफेन्डेड हुन्छ। मैले सबैले काले दाई भन्छ केही पनि हुँदैन, मैले काले दाई भनेपछि एकदम रिसाउँछ, फेरि लिटरली रिसाउँछ नि क्या। काले पनि भन त दाइ चाहिँ नभन अरे के,
ए अँ, त्यो पनि।
अरूले काले दाइ भन्छ नि हजुरलाई के हुँदैन, मैले काले दाइ भन्दा चाहिँ किन रिस उठ्छ भनेर, अनि म काले दाइ हो भनेर रिसाउनुहुन्छ कि अफेन्डेड हुन्छ एकदम। काले दाइ
अनि त्यसपछि काले बुढो भन्नुहुन्छ होला।
भन्दैन।
ओके, निश्चल बस्नेतलाई तपाईँ कति जन्मसम्म झेल्न सक्नुहुन्छ?
कति जन्मसम्म जन्मौँ जन्मसम्म त्यस्तो झेल्नलाई एकदम गाह्रो हुने मान्छे छैन, बरु उहाँले चाहिँ मलाई कति जन्मसम्म झेल्नुहुन्छ भन्ने कुरा हो। एकदम सजिलो मान्छे हो, एकदमै सजिलो मान्छे।
झगडा परेछ कहिले?
झगडा परेछ अनि मैले झगडा परेको छु भन्छ नि, तपाईँको हेडलाइन चाहिँ निश्चलसँग जहिले झगडा पर्छ भन्नुहुन्छ क्या। मलाई त एकदम एकदम इरिटेटेड हुन्छ क्या म यो, जसले पनि झगडा हुन्छ, अफिसै झगडा हुन्छ नि, बुढाबुढीमा झगडा हुँदैन त।
यो आइसक्यो हेडलाइन हो, आइसक्यो।
भोलि तपाईँसँग म 2-3 दिन सँगै बसेर काम गर्नु पऱ्यो भने त झगडा हुन्छ भनेपछि बुढाबुढी कति हुन्छ भनेपछि बुढाबुढी सँगै दिनदिनै सँगै बस्नुपर्छ भने केही न केही कुरा चित्त बुझ झगडा त परिहाल्छ नि होइन।
धेरै हाम्रो फिल्म इन्डस्ट्रीमा कति भएको छ
अनि म झगडा पर्छ भनेर सोध्नुहुन्छ नि, मैले झगडा परिहाल्छ नि भनेपछि हेडलाइनै दिनदिनै झगडा पर्छ निश्चल र स्वस्तिमाको भनेर राख्नुहुन्छ। मलाई एकदम इरिटेटेड भइसक्यो कुराले। तर अनेस्टली भने झगडा पर्छ पर्न त, झगडा हाम्रो त्यो झगडा चाहिँ पर्दैन कि, अलिकति रिसारिस त्यस्तो चाहिँ हुन्छ। झगडा त मुखामुख पर्ने एकदम त्यो क्वारलिङ चाहिँ हुँदैन, तर एकदम केही कुरा चित्त बुझ्दैन भने रिसाउने यताउता चाहिँ हुन्छ।
त्यो रिस कति टाइमको लागि रहन्छ क्या?
डिपेन्ड्स अब कस्तो कुरामा झगडा पऱ्यो हो, के कुराले झगडा पऱ्यो हो भन्ने हुन्छ। कहिलेकाहीँ 2-3 दिनसम्म नबोलिकन बस्ने पनि हुन्छ, कहिलेकाहीँ एकैछिन 5 मिनटसम्मै रिसाएपछि एकजनाले फकाउनु जाने अनि बोल्ने भइहाल्छ त्यस्तो।
निश्चल दाइले चाहिँ तपाईँलाई के भन्नुहुन्छ सम्बोधनमा?
त्यो पनि भन्दिनँ म त, यो पनि एकदम सेक्रेट हो, उहाँलाई सोध्नु नि हो त।
उहाँलाई फकाउने, रिसाएको बेला फकाउने उपाय छ तपाईँसँग केही?
उहाँलाई त फकाउनु एकदम सजिलो छ, केही भनौँ न केही कुरा रिसाइरहनु भएको छ भनेपछि अगाडि जिस्काइदियो भने यतिकै जिस्काउनु बित्तिकै फकाइहाल्नुहुन्छ।
हजुर, निश्चल बस्नेतले केही कुराहरू नगरिदियोस् अथवा चाहिँ केही कुराहरू चाहिँ छोडोस् अथवा केही कुराहरूलाई त्यागोस्, यो कुरा सुधारोस् अनि झनै उत्कृष्ट निश्चल बस्नेत हुन्थ्यो भन्ने खालको छ कि?
उत्कृष्ट निश्चल बस्ने भन्ने अब त्यो प्रोफेसनल वेमा चाहिँ होइन होइन। अब निश्चल बस्ने भन्ने बित्तिकै एज एन डिरेक्टर हेर्छ नि त त्यो चाहिँ। तर केही कुरा उहाँको हुन्छ नि पर्सनल बिहेभियर चाहिँ के भन्दाखेरि चुरोट खानुहुन्छ उहाँ होइन एकदम धेरै, अभियसली त्यो कुरा राम्रो होइन, त्यो नखायो भने राम्रो हो। अनि पछि एकदम कुराहरूलाई चाहिँ त्यो नेग्लिजेन्स क्या एकदम धेरै, केही कुरा भइरहेछ भने भनौँ न केही म्याटर भइरहेछ क्या, साथी साथी बिच झगडा परिरहेछ भने ए भनौँ अरू फ्यामिली म्याटर भनौँ अरू जे जे कुरा पनि केही कुरा भइरहेछ भने नेग्लिजेन्स एकदम धेरै के भइहाल्छ नि, ठिक भइहाल्छ नि, चुप लागेर बस्यो भने पनि भन्ने त्यो हुन्छ। त्यो कुरालाई सर्ट आउट गर्ने भन्दा पनि छोडिदियो यसलाई यतिकै छोडिदियो भने पछि ठिक हुन्छ भन्ने जस्तो उहाँको त्यो थिङ्किङ छ जस्तो लाग्छ क्या मलाई चाहिँ। हो त्यस्तो कुराहरू चाहिँ अलिकति सुधार्नुपर्छ। अनि एकदमै टाइम म्यानेजमेन्ट एकदम नराम्रो, एकदम धेरै भन्ने कुरा टाइम म्यानेजमेन्ट छँदै छैन, 1 घन्टा भनेर 3 घन्टा कुराउने अरूलाई त्यो एकदम नराम्रो बानी छ।
ओके, गीतमा देखियो जोडीलाई फिल्ममा देखिने चर्चा पनि बिचमा भएको थियो, तर त्यो सफल भएन जस्तो लाग्यो। कहिले सफल हुन्छ?
त्यो पनि मलाई थाहा छैन। अब एकदम अल अफ सडन भएको गीतको कुरा पनि एकदम अल अफ सडन भएको कुरा हो होइन। मलाई पनि त्यो पहिलादेखि ल हामी यसमा काम गर्दैछौँ भन्ने थाहा थिएन। फिल्म पनि अब अहिलेसम्म प्लान चाहिँ छैन। अब के थाहा तपाईँले भनेको नहुन पनि सक्छ होइन,
सस्पेन्स, छक्का पन्जामा धेरै सस्पेन्स हुन्छ।
सस्पेन्स पनि हुनसक्छ नहुन पनि सक्छ। अब let's see के हुन्छ। यसरी अब अल अफ सडन ड्याङ आउँदाखेरि रमाइलो हो नि त होइन हेर्नलाई, हेरौँ के हुन्छ।
ठिक छ, अब त्यो खालको वातावरण बनिरहोस्, पैसा आउने होइन।
सफलताको शुभकामना दिन चाहन्छु। दाम्पत्य जीवनको लिएर पनि कुराकानी भयो, चर्चा परिचर्चा भयो र चाहिँ केही खालका रुमर्सहरू हुन्छ नि त, के होला भन्ने खालको कुरा चाहिँ त्यो फिटिकै तपाईँहरूको जीवनमा नआओस्, एउटा उदाहरण जोडी बनोस्।
होइन, मलाई त रुमर्सहरू आउँछ, रमाइलो लाग्छ क्या हेर्छ, मान्छेहरूले एकदम जज गर्नुहुन्छ नि। म पनि अब पहिला चर्चा भइरहेको छ भनेर होइन कि मान्छेहरू कस्तो जजमेन्टल हुन्छ नि सानो सानो कुराहरू लिएर कि।
चर्चा भइरहेछ भनेर रमाइलो लाग्ने होला।
अब कोही इन्डस्ट्रीको मान्छे चाहिँ कोही कपाल हुने बित्तिकै ल यो त टिक्दैन, कस्तो राम्रो कपाल, कस्तो यिनीहरू दुईजना कस्तो मिलेको जोडी हुन्छ नि, they are so happy भन्छ, तर भित्र के भइरहेछ उहाँहरूलाई थाहा हुँदैन नि त। अनि ए यिनीहरू दुईजना सो अफ गरिरहेछ, यिनीहरू दुईजना को मिल्दैन, दुईजनाको टिक्दैन, अब एक दुई वर्षमा छुट्छ भन्छ, तर भित्र कति तिनीहरूको बन्डिङ स्ट्रङ छ भनेर त्यो देखा हुँदैन नि त। अनि भित्र के भइरहेछ निश्चल मेरो के भइरहेछ कसैलाई पनि थाहा छैन कि राम्रो भइरहेछ कि नराम्रो भइरहेछ कि, नो बडी नोज नि त। तर बाहिर मान्छेहरूले त्यो जज गर्छ नि, अनि त्यो रमाइलो लाग्छ कि हेर्दाखेरि, केही पनि थाहा छैन बट then they are judging के, त्यो मलाई चाहिँ हेर्नु रमाइलो लाग्छ त्यस्तो कुराहरू चाहिँ।
केही म्यासेज छ निश्चल दाईलाई यहाँबाट दिनुपर्ने? घरबाट नि, घरमा नि दिनु, तर स्पेसल यहाँबाट अहिलेको फेजमा दिन मन लागेको म्यासेज याद आइरह होला, इन्टरभ्यू धेरै भयो नि त।
निश्चललाई म भर्खरै घरमा छोडेर आएको, आएको थिएँ किन फेरि घरमा जान्छ नि। त्यही हो होइन, you been a great husband अहिलेसम्म एकदम हुन्छ नि, उहाँलाई पाउनु भनेको मेरो एकदम भाग्यको कुरा हो क्या। मैले भनेको छुइनँ यस्तो, उहाँलाई भन्दिनँ त्यस्तो कुराहरू धेरै होइन, त्यो मक्ख पार्दिनँ धेरै म, तर हुन्छ नि अहिलेसम्मको उहाँसँग बिताएको टाइम is always special मेरो लागि। अनि पछि I love you, त्यही हो।
Okay, thank you.
Thank you very much.
Hi, this is Palsa and you are watching Naya Naya News Nepal. र यस्तै यस्तै रमाइलो रमाइलो भिडियोको लागि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है।